दिन टाढा हुनैछ भनेकै थिइन र माया एक दिन टाढा हुनैछ भनेको म त 2 दिन अरे भनेकै थिइनँ र माया। नमस्ते, welcome छ मायाजी।
नमस्कार नमस्कार, सबैजनालाई नमस्कार।
के छ त मायाजी खबर खबर? नेपाल गएर आउनुभयो, नेपालको नयाँ नौलो खबर सुनाउनुहोस्।
सब ठिक छ, ठिक छ, नेपालमा सब ठिक छ, रमाइलो छ।
हो, के के कोसिस ल्याइदिनु भएको मलाई नेपालको हजुरले?
हजुरलाई मैले सुनको डल्ला 5 जति।
हजुर, कति किलोको हो?
अब सुन हो, धेरै नै किलो हुन्छ हजुर।
हो, अनि अरू के के ल्याइदिनु त?
सुनको डल्ला अनि अरू त
सुनको डल्ला ल्याइदिउँ कि दल्ला ल्याइदिउँ कान्छी?
डल्ला।
सुनको दल्ला, सुनको दल्ला ल्याइदियो हौ।
अँ, सुनको डल्ला।
त्यो डल्ला कहिले पठाइदिन्छौ त?
डल्ला ल्याइदियो, सुनको डल्ला।
गएर त्यही तल आम फालौँला भनेको पहिले नै आम फालिसकेछु अरे भगवान् हो र आउनु माथि।
सुनको डल्ला। ल गीत गाऊ, गीत गाऊ, म चिनी गीत गाएको सुनेर
890, 230 ल मात्रै।
Vamos, vamos, abracen, abracen.
Okay, treasure box open गर्ने गाइस सबैजना रमेश भन्ने आइडीमा जानुभयो, रमेश भन्ने।
ल ल ल, आइए त फटाफट, ल न्यू।
खै।
सम्पूर्णमा दर्शक नमस्ते लम्बो ख्याप।
भाउजूले केही बोल्नु नै भएन कि के भयो?
केही भएको छैन मलाई है। भोलि नै उहाँ जाँदै हुनुहुन्छ कि होइन, त्यही भएर अलिकति घाँटी गर्दिनँ। भोलि एयरपोर्टमा म रुँदिनँ भनेर त्यो आँसु चाहिँ अहिले नै मैले बसालेँ है। मैले सोधेको क्वेसनको एन्सर पाइनँ मैले। यदि अर्को पटक पनि भगवान् आएर सोध्नुभयो भने के हजुर मलाई फेरि पनि श्रीमतीको रूपमा पाउन चाहनुहुन्छ कि हुँदैन? नत्र भने म अहिलेदेखि नै डिसिजन गर्छु कि भगवान्सँग।
साइलेन्स।
जुन शब्द अघि मेरो श्रीमतीले जुन शब्द राखेको थियो, त्यो शब्दमा सुरुदेखि नै लास्टसम्म एकदम भावुक भएँ, भावुक पनि छु। अब के गर्ने कि।
हेर न, समय चक्रले हामी दुईलाई यसरी भेटायो कि हाम्रो मन सँगै भए पनि शरीर टाढा छ।
हेलो मधु,
भाग्यको खेलले हामीलाई यसरी मिलायो कि जति टाढा भए पनि हाम्रो साथ बलियो छ।
बल्ल टिम भेटिन लाग्यो है। दिदी बुहारी
राम्रो भविष्यको लागि हाम्रो दूरी यति टाढा भएको, तिम्रो पर्खाइमा तिमीलाई सम्झिँदै त म आधा भएको।
दुईटा मात्रै आइछ कि हामी त। अन्त पार पवित्र थापा सारू
तिमी मेरो जीवनको सबैभन्दा चम्किलो रङ्ग हौ, अरूको।
यहाँ इन्भाइट गरेँ, सबजना आइदिनु भयो। मेरो फ्यामिली मेम्बर्स प्लस मेरो अफिसको कोही लगायत मेरो ज्वाइँ, दिदी बहिनी, दाजुभाइहरू सबैजनालाई सर्वप्रथम त म नमस्ते भन्न चाहन्छु एन्ड welcome.
आशीर्वाद सन्चै छु,
छोरीको लागि, मेरो हस्बेन्डको लागि स्पेसल्ली त मैले हस्बेन्डको लागि केही कुरा लेखेको छु है।
ठिक छु।
हजुरहरू प्लिज झर्को नमानिकन सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु है। प्रिय श्रीमानज्यू, आजको रात हजुर विदेश जानु अघिको अन्तिम साथ, त्यसैले केही कुरा भन्न चाहन्छु। किनकि हजुर विदेश गइसकेपछि म पनि काममा बिजी हुन्छु अनि हजुर पनि काममा बिजी हुनुहुन्छ। हाम्रो त्यति राम्रोसँग कुरै हुनै पाउँदैन। फेरि यो जीवनको के भयो, आज म छु, भोलि नरहन सक्छु, क्याटै मरिहाल्न पनि त सक्छु। यति त थाहा पाएँ कि असम्भव केही पनि छैन। हाम्रो सकिएको सम्बन्धलाई यहाँसम्म ल्याएका छौँ। यति भन्छु, जसरी अहिलेसम्म कसैको कुरा नसुनी मलाई साथ सपोर्ट अनि माया दिनुभएको छ, आगामी दिनहरूमा पनि त्यही साथ सपोर्टको अपेक्षा गर्दछु।
विमला नेउपाने welcome.
आजभन्दा केही वर्ष अगाडि मैले उहाँलाई यस्तै केही कुरा गिफ्ट गरेको थिएँ है। त्यो फेरि मैले बेचिदिएँ कि गुमाइदिएँ म आफ्नै कारणले गर्दा होइन। यति त थाहा पाएँ कि आजभन्दा केही वर्ष अगाडि मैले उहाँलाई यस्तै केही कुरा गिफ्ट गरेको थिएँ है। त्यो फेरि मैले बेचिदिएँ कि गुमाइदिएँ म आफ्नै कारणले गर्दा होइन। फेरि सानो कोसिस गरेको छु। यो चाहिँ मेरो खासमा एनिभर्सरीको गिफ्ट थियो, पहिला पनि अहिले पनि। मैले समय व्यस्तता एकदम हतार हतार रौतहट जानु पर्यो, त्यो कारणले गर्दा दिन सकिनँ। आज फेरि म उहाँलाई शुभ यात्रा स्वरूप र हाम्रो म्यारिज एनिभर्सरीको गिफ्ट सम्झेर केही कुरा दिन चाहन्छु र उहाँलाई एक कुरा क्वेसन गर्न चाहन्छु है। उहाँ पनि यदि रेडी हुनुहुन्छ भने
मुखमा लड्नु माइक
सात जन्मसँग पनि मलाई साथ दिनुहुन्छ यसरी नै।
क्यामेरामा ऊ पऱ्यो नि ब्लर आउँछ।
कङ्ग्रेचुलेसन, बधाई छ हजुरलाई।
आँखा हाल्नु न बिनाजु।
भिनाजुलाई दिउँ त, भिनाजुलाई।
अब भिनाजुले के बोल्नु भन्नु?
ल भिनाजु दुई शब्द।
सबैजना यस्तै भिनाजुको दुई शब्द।
भिनाजुले केही बोल्नु नै भएन कि के भयो?
केही भएको छैन मलाई है।
ह्याप्पी बर्थडे छोरी।
Happy birthday, Didi.
ए।
अब काम गर्न थालेपछि त अब मन पनि लाग्न थाल्यो होला नि त।
के मन लाग्नु हो, हजुर लाग्ने छ। त्यही भएर त आजदेखि काम सुरु गरे। कहाँ छ?
अफिसमा छु।
के गर्दै?
केही न केही। अघि चाहिँ कति मान्छेहरूलाई कल गरेँ, मेडिकल अनलाइन गर्न भने, अहिले त चुप लागेर बसेको छु।
आइसक्यो सबैजना?
अँ, भोलि हो डकुमेन्ट दिने। आज डकुमेन्ट रेडी गर्नुपर्ने गरेको।
गरिसके?
ए।
हिरा मोती केही पनि होइन, माया ठुलो हो भन्थ्यौ हुन त, नमेटिने दाग लायो मायामा।
केतनो जे रोकिले मानवा तोहरा पीछे भागे हो, सुझे नाही कवनो रूपवा तोहरा।
हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हाम्रो म्यारिज एनिभर्सरी थियो है, 13औँ। अनि म चाहिँ माइती आएको थिएँ। विशेष कारणवश चाहिँ म जन्मेको ठाउँ रौतहट तलैयापुरमा आएको थिएँ। अनि यहाँ चाहिँ अब हाम्रो सानो एउटा केक कटिङ प्रोग्राम गरौँ भनेर कहाँ गर्ने भन्दाखेरि मेरो चाहिँ एकजना भाइ हुनुहुन्छ सत्यम भाइ, उहाँले चाहिँ हामीलाई यो गोल्डन गेट ब्याङ्क्वेट अफर गर्नुभयो। अनि हामी चाहिँ यहाँनिर आइपुग्यौँ होइन, अनि सानो केक कटिङ पनि गऱ्यौँ। मटन सेकुवा, बिरयानी जस्ता मोजिटो के के खानेकुराहरू पनि खायौँ। यहाँको सर्भिस एकदमै धेरै मन पर्यो मलाई चाहिँ। यो चाहिँ अनेस्टली हार्टली भन्दैछु है। गोल्डन गेट ब्याङ्क्वेटलाई thank you so much भन्न चाहन्छु। हाम्रो एनिभर्सरी
हजुरलाई हो सम्झिने, हजुरलाई हो सम्झिने,
हजुरलाई हो।
बिजी हुनुहुन्छ? ए, छोरी कुरा गर्ने एकछिन राम्रो।
ड्याडी।
छोरी हो नि, मेरो छोरी हो हजुर।
मैले कस्तो राम्रो रङ्गोली बनाएको छु।
जल्दी हेरेर।
हेर, यतैबाट स्टार्ट।
म 10 मिनटमा कल गर्छु ल छोरी।
न, पहिला हेरिसक।
ल ल, हेर।
हेर्छ, कस्तो राम्रो हो। यसरी पुरै राम्रो बनाएको छु।
बिजी हुनुहुन्छ?
तोहरा में बसेला परनवा हो, जहनवा हमार बात तोहसे। माई तोहे अरमनवा हो।
ल भिनाजु दुई शब्द।
सबैजना यस्तै भिनाजुको दुई शब्द।
भिनाजुले केही
हाँसेर हिँड्छु, नाचेर हिँड्छु, गाएर हिँड्छु, रमाउँछु। श्रीकृष्णले महाभारतमा अर्जुनलाई दिएको आरतीमा, तेरो र मेरो बन्न लायक केही पनि छैन धरतीमा, गाइदेऊ गीत नाच मसित। दुई दिने चोला भोलि के होला, बोल माया हाँसेर, सम्झना हो मरेपछि त। दुई दिने चोला भोलि के होला, बोल माया हाँसेर, सम्झना हो मरेपछि त। सम्झना हो मरेपछि त। श्रीकृष्णले महाभारतमा अर्जुनलाई दिएको आरतीमा, तेरो र मेरो बन्न लायक केही पनि छैन धरतीमा, गाइदेऊ गीत नाच मसित।
गाइदेऊ गीत नाच मसित। दुई दिने चोला भोलि के होला, बोल माया हाँसेर, सम्झना हो मरेपछि त। दुई दिने चोला।
जब सङ्गत गरेर हिँडिन्छ को कस्तो मर्छु कि मुटु जली जली, माया गर्न नसके नि निष्ठुरी, दया गर्न सिक अलि मर्छु कि मुटु जली जली, माया गर्न नसके नि निष्ठुरी, दया गर्न सिक अलि अलि मर्छु कि मुटु।
आज पनि हुन्छ मन चुलबुला, हुन्छ मन चुलबुला, देख्दाखेरि पानीका बुलबुला, मर्छु कि मुटु जली जली, माया गर्न नसके नि निष्ठुरी, दया गर्न सिक अलि। बिग्रिरहन्छन् काम कुरा कति त, काम कुरा कति त, नसक्दा त्यो भुल्नलाई अतीत, मर्छु कि मुटु जली जली, माया गर्न नसके नि निष्ठुरी, दया गर्न सिक अलि अलि। बिग्रिरहन्छन् काम कुरा कति त, काम कुरा।
पनि सकिन बाटोमा, सकिन बाटोमा, हिँडेकी छु पानीको बाटोमा, मर्छु कि मुटु जली जली, माया गर्न नसके नि निष्ठुरी, दया गर्न सिक अलि अलि।
सानो तिमीले जे सोच्यौ हुने जे सोच्यौ हुने, उपलब्धि भएन मेरो मर्छु कि मुटु जली जली, माया गर्न नसके नि निष्ठुरी, दया गर्न सिक अलि अलि। सानो तिमीले
गर्ने घृणाले गर्दा नै, घृणाले गर्दा नै, टुट्ने हो कि जीवनको बन्धन, मर्छु कि मुटु जली जली, माया गर्न नसके नि
हेलो बम्स, के छ हाल खबर?
सिक अलि अलि। तिमीले गर्ने थाले एकान्त छली छली, एकान्त छली छली, अर्को काण्ड परिन्छ फेरि मर्छु कि मुटु जली जली, माया गर्न नसके नि निष्ठुरी, दया गर्न सिक अलि
भलै तिम्रो मुटुमा अटाइन, मुटुमा अटाइन, मैले गर्ने माया नि
है होइन, यहाँ कति मजा थियो। अब त्यहाँ छेकिन लाग्यो घाम, अब घाम छेकिन लाग्छ, जाने त।
माया गर्न नसके।
जेरीमा गुलियो पस्छ जसरी, तिम्रो मायामा पसे त्यसरी।
मन्दिरमा भक्तजन धाउँछन् जसरी,
मायाले त्यसरी, तिम्रो मायाले काट्यो त्यसरी।
मायाले काट्यो त्यसरी, तिम्रो मायाले काट्यो त्यसरी। ए निर्माया, तिम्रो मायाले काट्यो त्यसरी, तिम्रो मायाले काट्यो त्यसरी, तिम्रो
साग पनि खान्छ, साग
ए, मेथी साग त मिठो त हुन्छ, तितो तितो हुन्छ अलिक।
माया। जसरी तिम्रो मायाले
आउनु सकेपछि है।
ए,
शरीरलाई फाइदा हुन्छ,
हजुर,
शरीरलाई फाइदा हुन्छ कि
फाइदा हुन्छ, तर खाँदाखेरि तितो। अस्ति बनाएको थिएँ नानीले।
तितो तितो
हजुर, तितो तितो कि थोरै खाना, यति खाना ठिकै हुन्छ।
हिजो साग
सागकै रूपमा यति खाना ठिक हुन्छ। हिजो खाना अनि तरकारीको रूपमा खानालाई खासै मिठो हुन्न मेथीको साग।
जसरी तिम्रो खोलामा भमरा फस्छ जसरी, तिम्रो मायामा फसे त्यसरी,
धेरै भयो नि साग।
फुलमाया
मायामा फसे यसरी, तिम्रो मायामा फसे यसरी।
फुलमा बस्न आउँछ जसरी, तिम्रो मायामा आयो त्यसरी, तिम्रो मायामा आयो त्यसरी। ए प्रियतम, तिम्रो मायामा आयो त्यसरी, तिम्रो मायामा आयो त्यसरी, तिम्रो मायामा आयो त्यसरी। हे बत्तीमा पुतली जल्छ जसरी, तिम्रो मायामा जले त्यसरी, तिम्रो मायामा जले त्यसरी। ए प्रियतम, तिम्रो मायामा जले त्यसरी, तिम्रो मायामा जले त्यसरी, तिम्रो मायामा जले त्यसरी। हे चुम्बकले फलामलाई चियामा।
यो फेरि फिमेलको मात्रै रहेछ कि बल्ल आयो।
हजुर।
ए, फिमेलको मात्रै गीत आउने कि, फिमेल भोइस मात्रै कि मेलको नआउने कि। आज सोमबार बिदा, यसो बिदाको सदुपयोग गरेको यहाँ। अब के गर्ने हो, भिडियो हेरेर पनि कति भिडियो हेरेर बस्ने, कति टिकटक हेर्ने, कति युट्युब हेर्ने, कति फेसबुक हेर्ने। केही बोल्नु पनि परेन, केही गर्नु परेन, आनन्द यता गीत हेऱ्यो, यता सुनाइदियो।
सजिलो छ मायालु बन्न त गाह्रो रहेछ, शब्दमा भन्न त भनिदेऊ न छिटो। मायालु बन्न त गाह्रो रहेछ, शब्दमा भन्न त भनिदेऊ छिटो छिटो। पैसा हो कि तिम्रो माया झनै मिठो, पैसा हो कि तिम्रो माया झनै मिठो, पैसा हो कि तिम्रो माया नै हो मिठो। पुसमा घाम चैतमा छ तिम्रो।
हजुर, सोमबार के हो? हेर्नु, काटिन्छ के अरे। पहिला पहिला शनिबार हुन्न भन्ने, मङ्गलबार हुन्न भन्ने, त्यहाँ कहिले काट्ने हो? सोमबार नहुने, मङ्गल र शुक्र। त्यस्तो कोतरेको गरेको दुःख दिनलाई त काट्न मिल्छ कि। आफू आफ्नो शरीरलाई दुःख दिने कुरा जतिखेर जहिले गरेर हटाए पनि हुन्छ। त्यस्तो हो, बार्ने कुरै हुन्न त्यस्तोमा।
छ।
के रे निरस फोटो प्रोफाइलमा नफेरे, निरस फोटो प्रोफाइलमा नफेरे। मैले दारी पालेको किन अरूभन्दा म फरक देखिन,
भन्दा म फरक देखिन।
के रे को हेर्छौ र म जस्तो नहेरे, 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 को हेर्छौ र म जस्तो नहेरे। कुस्मा कुस्मा।
मन पर्दैन बोल्यो भने कुरा चपाई चपाई, घमण्डी भई आफैलाई नभनेसम्म पाइ खोजे पाइन्छ। काले गोरे जे भए नि बानी बेहोरा राम्रै चाहिन्छ। काले गोरे जे भए नि बानी बेहोरा राम्रै चाहिन्छ। काले गोरे जे भए नि बानी बेहोरा राम्रै चाहिन्छ। मन पर्दैन।
अनायासै घिउ थापेर कोरिदिने सलाई, किसकिस गर्ने गिदी खाने बचाइँदैन मलाई खोजे पाइन्छ। दुब्ली मोटी जे भए नि बानी बेहोरा राम्रै चाहिन्छ। दुब्ली मोटी जे भए नि बानी बेहोरा राम्रै चाहिन्छ। दुब्ली मोटी जे भए नि बानी बेहोरा राम्रै चाहिन्छ। अनायासै घिउ थापेर कोरिदिने सलाई, किसकिस गर्ने गिदी खाने बचाइँदैन मलाई खोजे पाइन्छ।
चाहिँदैन मलाई
दुब्ली मोटी जे भए नि बानी बेहोरा राम्रै चाहिन्छ। दुब्ली मोटी जे भए नि बानी बेहोरा राम्रै चाहिन्छ। दुब्ली
थोत्रै लाउन राजी म त, भोकै बस्न राजी, हिक्मतिलो परोस् केटो नपरोस् है पाजी, खोजे पाइन्छ। होचो अग्लो जे भए नि बानी बेहोरा राम्रै चाहिन्छ। होचो अग्लो जे भए नि बानी बेहोरा राम्रै चाहिन्छ। होचो अग्लो जे भए नि बानी बेहोरा राम्रै चाहिन्छ।
नक्कल गर्ने फेसन चाहिने, मेकअप मात्रै गर्ने, त्यस्ताको त हुन्न भन्छन् केही कुराको पर्ने खोजे पाइन्छ। रूपमा राम्री नभए नि बानी बेहोरा राम्रै चाहिन्छ।
सुरेन सर
रूपमा राम्री नभए नि बानी बेहोरा राम्रै चाहिन्छ। रूपमा राम्री नभए नि बानी बेहोरा राम्रै चाहिन्छ।
हल्का हल्का पिए पनि मलाई मतलब हुन्न, उसको बारे नराम्रो त सक्दिनँ म सुन्न, खोजे पाइन्छ।
कडा आयो।
हल्का हल्का पिए पनि मलाई माया गर्ने चाहिन्छ। हल्का हल्का पिए पनि मलाई माया गर्ने चाहिन्छ। हल्का हल्का पिए पनि मलाई माया गर्ने चाहिन्छ।
चाहिँदैन 32 लक्षण, 30 भए पुग्छ। संस्कारी
नसाट्ने,
त हुनै पर्छ, रिस कम भए पुग्छ, खोजे पाइन्छ। हल्का हल्का बिहे पनि माया गर्ने वाली चाहिन्छ।
एकैचोटि थुप्रै निकालेर यति राखेर त्यहाँलाई साट्ने,
हल्का हल्का बिहे पनि माया गर्ने वाली चाहिन्छ।
होचो अग्लो जे होस् बरु गोरे होस् या काले, हुनुपर्छ मनको कुरा बुझिदिने खाले, खोजे पाइन्छ।
गतिले ल्याउनु के।
केटा ह्यान्डसम नभए नि बानी बेहोरा राम्रै चाहिन्छ। केटा ह्यान्डसम नभए नि बानी बेहोरा राम्रै चाहिन्छ। केटा ह्यान्डसम नभए नि बानी बेहोरा राम्रै चाहिन्छ।
शील स्वभावकी चाहियो मलाई मिठो बोली चाली,
घाम ताप्दैछ खेतीपाती।
सम्झना हो मरेपछि त दुई दिने झोला भोलि के होला हाँसेर सम्झना हो मरेपछि त किन टाढा हुन्छौ मसित। दुई दिने झोला भोलि के होला बोल माया हाँसेर सम्झना हो मरेपछि त।
ल बाई बाई हौ।